तिमीसँग बितेका हर पल सम्झिरुन सक्दिन, तिमीसँग बितेका हर पल सम्झिरुन सक्दिन, अरूकै हात थाम्न पुगेछु अब तिम्रो हुन सक्दिन, तिमीसँग बितेका हर पल सम्झिरुन सक्दिन, अरूकै हात थाम्न पुगेछु अब तिम्रो हुन सक्दिन।
मसँग आज सानो कविता छ हैन। म अब के भन्नु, कविता होइन तैपनि कहिलेकाहीँ यसो घरको सम्झना, नेपालको सम्झना आयो भने हैन यो मनले के के कोर्दो रहेछ हैन, त्यो कोरेको पानामा एउटा प्याना च्यातेर म तपाईहरूलाई सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ मातृभूमिको यादमा। हे मातृभूमि तिमीलाई समुद्र भूमि बनाउला, आँधी खोला गाउँहरूमा तिम्रै गीत म गाउला, बाँचेछु भने तिम्रै लागि प्राण उत्सर्ग म गरौँला, वनपाखा र कन्द्राहरूमा तिम्रै सुसेली सुनौला। प्राणभन्दा प्यारो लाग्छ तिम्रो शीतल छहारी, याद गर्दै म आउनेछु उमङ्ग लिई मनभरि, हरिया डाँडा काँडा स्पर्श गर्नेछु जिउभरि, जीवनदाता तिमीलाई धन्यवाद दिउँ म कसरी। तिम्रो काखमा खेल्दै गर्दा हुर्किएछु कसो गरी, थाहै भएन बाल्यकाल त बितिसकेछ यसरी, जीवन यात्रामा निस्कने बेला पीडा थियो मनभरि, बिर्सन सकेन तिमीलाई माने आफ्नै आमासरी। तिमीले दिएका ती यादहरू कुदिएका छन् दिलभरि, घरिघरि सम्झना आउँछ बिर्सेन म कसै गरी। पाखाहरूमा कोइली गाउँदा एकोरिन्थे बसी बसी, कन्द्राहरूमा तिम्रो सुसेल्दा आँसु आउँथ्यो नयनभरि। पहराको बाटो झर्दा छहरा बनी झर्ने गर्थे, उरालीमा सुस्केरा गर्दै नयन बनी बग्ने गर्थे। सेताम्य तिम्रा लहरहरू मन छुने मुस्कान बन्दा, पीडा सबै विलिन हुन्थे मधुर तिम्रो आवाज सुन्दा। भुल्न सकेन तिमीलाई कहीँ कतै गए पनि, ममताको भक्कानो छुट्छ अन्तै आफू भए पनि। तिम्रो जिउमा पहिरो जाँदा मन यसै उदासिन्छ, मनको बह पोखौँ भन्दा मन त्यसै बतासिन्छ। तिम्रो आङमा चप्लेटी खेल्ने अझै रहर पुगेको छैन, तिम्रो साथमा गुनगुनाउने अझै धोको मेटिएको छैन। हरियाली तिमी थियौ, शीतल छहारी तिम्रै थियो, ममतामयी तिमी थियौ, सामिप्यता तिम्रै थियो। जुग बिते कल्प बिते मेटिन सकेन तिम्रो याद, तिम्रो साथमा लागेको माया छाया बन्यो मेरो साथ। मनको बह पोखौँ कहाँ याद आउँछ यदा कदा, मातृभूमि तिमीलाई मेरो नमस्कार सदा सदा।
नेपाललाई मिस गरेको हुनाले, आफ्नो परिवारलाई मिस गरेको हुनाले म त्यति बेला चाहिँ लेखेको थिएँ, त्यही म यहाँ सुनाउन जाँदैछु। यो चाहिँ खास मैले मेरो बाबा आमा र मेरो छोरी उसको लागि लेखेको हो। थाहै पाउन सकिएको छैन कहाँबाट उदाउँछ सूर्य यहाँ, कहाँबाट अस्ताउँछ, किनभने यहाँ न हिमाल छ झुल्केको घामको लाली लगाउन, न पहाड छ बादलको घुम्टो ओढ्न, छ त केवल चारैतिर महासागर। न बागमती छ न त विष्णुमती नै, फुलै फुलको बिचमा पनि मखमली पारिजात र लाली गुराँसको कतै पत्तो पाउँदिन। मरुभूमि नै मरुभूमिको बिचमा रारा र फेवा मृगतृष्णा। यहाँ चराहरू पनि भिन्दै भाषा बोल्दा रहेछन्। कान ठाडो पार्छु, कोइलीले कुहु पनि भन्दैन, डाँफे र मुनाल त कहाँ हो कहाँ। पुस्तकालयहरूमा देवकोटा र भानुभक्तलाई भानुभक्तहरूलाई भेट्न सक्दिनँ, न त तारादेवी गुन्जिन्छन् रेडियोमा, न त भक्तराजहरू, न त सात बिहानीको शङ्ख घण्ट नै सुन्छु। सहरको बीचमा घण्टाघर र सँगै जोडिएको रानी पोखरी पनि देख्दिनँ। लाग्छ म सपनीमा छु। होइन, म त सगरमाथा र माछापुच्छ्रेको काखमा जन्मिएको, पाखा र पर्वतमा हुर्किएको, यो त म कहाँ आइपुगेँ? गोरा र कालाहरूको बिचमा, कुनी के के भाषाको माझमा, बाबा आमाको काखभन्दा टाढा, साथी सङ्गीभन्दा धेरै टाढा, तोते बोली बोल्दै गरेकी छोरीभन्दा कोसौँ टाढा, मन हराउने ठाउँमा आफैलाई खोजिरहेछु। धन्यवाद।
राम्रो लागे नि नराम्रो लागे पनि ताली गाली जे भए पनि स्वीकार्य छ हैन। अब त्यही हो, प्रकृति देश सबैलाई माया लाग्छ हैन, भए पनि यो देशभित्रको विकृति, मान्छेको मानसिकता, सोचाइ, यी सब देखेर कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ नि, त्यही फ्रस्ट्रेसनलाई चाहिँ मैले एउटा शब्दमा उतार्न खोजिरहेको छु। उँचो राख्न आफ्नो कुरा कराउनमा मजा, उँचो राख्न आफ्नो कुरा कराउनमा मजा, सत्यलाई विष खुवाई मराउनमा मजा। के काम छ र पराईको सप्रिएको बाली, के काम छ र पराईको सप्रिएको बाली, रातारात नष्ट गर्न चराउनमा मजा, सत्यलाई विष खुवाई मराउनमा मजा। इमान बेचे हुन्छ यहाँ स्वार्थ सिद्ध गर्न, इमान बेचे हुन्छ यहाँ स्वार्थ सिद्ध गर्न, नाङ्गिएर आफै बरु हराउनमा मजा, सत्यलाई विष खुवाई मराउनमा मजा। निस्मुडो छ आफू मुख मात्र चालु हजुर, हाम्रो नेता जस्तै। निस्मुडो छ आफू मुख मात्र चालु हजुर, जुङ्गा मिलाई ठाटसँग अराउनमा मजा, सत्यलाई विष खुवाई मराउनमा मजा। नातावाद कृपावाद परम्परा हाम्रो, हामीले सिकेकै त्यही, बस्नेत बस्नेत थापा थापा, यही हो। नातावाद कृपावाद परम्परा हाम्रो, अधर्मीलाई वैतरणी तराउनमा मजा, सत्यलाई विष खुवाई मराउनमा मजा, उचो राख्न आफ्नो कुरा कराउनमा मजा, उचो राख्न आफ्नो कुरा कराउनमा मजा।
उहाँले भने जस्तो 2008मा उहाँले लेख्नुभएको छ, मेरो चाहिँ खास 2002तिर जस्तो लाग्यो। जोराको डायरी पल्टाएर सार्न पनि क्या गाह्रो भइरहेको। 10 क्लासतिर पढ्दा, 9 कि 10 क्लासतिर पढ्दाखेरिको हो। अनि मेरो कविताको शीर्षक रहेको छ के भए मान्छे भइन्छ भनेर। There are so many ways, sorry, थुप्रो मान्छे हुनलाई थुप्रो फ्याक्टरहरू छ। मेरो त्यतिखेर मेरो बौद्धिकताले भ्याएसम्म मैले लेखेको छु। कतिको सान्दर्भिक छ अहिलेको त्यसमा, अब त्यो चाहिँ म पढेरै सुनाउँछु तपाईँहरूलाई। सुरु गरौँ है त। विकासको क्रममा तिमीले जन्म त लियौ, आफ्नै सामर्थ्य बाहुबलले आफ्नै खुट्टामा उभिन सिक्यौ, जीवनयापन गर्न र सदुपयोग गर्न अनेकौँ प्रयत्न गर्यौ, के भए मान्छे भइन्छ। समाजमा बस्ने हुर्किने माहौल सृजना गर्न सिक्यौ, समाजकै उत्थानका लागि अग्रसर भयो, बुद्धिको चरम उपयोग गरेर संसारलाई नयाँ आयाम पनि दिलायो, के भए मान्छे भइन्छ। भूगोल, खगोल, जल आदिको तिमीले शल्यक्रिया गर्यौ, विज्ञान र अन्य क्षेत्रमा पनि सशक्त योगदान दियौ, तत्पश्चात यो संसारलाई स्वर्गरूपी बगैँचा बनायो, के भए मान्छे भइन्छ। विकासका साथसाथै विनाशलाई पनि निम्त्याउँदैछौ, आफ्नै चरम बुद्धिको विपरीत कार्य गर्दैछौ, सायद तिमीले बुझेर पनि बुझ पचाएका त होइनौ, के भए मान्छे भइन्छ। हेर समयको माग अनि युगको हाँकलाई चिन, सर्वोपरि भलाइका निम्ति अघि बढ, हत्या हिंसा क्रान्तिलाई लत्याएर शान्तिको पुनर्बहाली गर, अनि मात्र मान्छे भइन्छ। धन्यवाद।
विशेष गरी नेताहरूप्रति इङ्गित गरेर लेखेको कविता। कविताको शीर्षक छ डाङ्गाहरू। ती डाङ्गाहरू कोही डाँडा पारी, कोही लेकबासी, अनि कोही त्यो झोलुङ्गे पारी, के गर्मी के झरी वास्ता नगरी लामा लामा जिब्राहरू बाहिर निकालेर भुकिरहेछन्। ती डाङ्गाहरू कोही डाङ्गा पारी, कोही लेक बेसी, अनि कोही त्यो झोलुङ्गे पारी, के गर्मी के झरी वास्ता नगरी लामा लामा जिब्राहरू बाहिर निकालेर भुकिरहेछन्। भुल्याउन चाहन्छन् उनीहरू, भुल्याउन चाहन्छन् उनीहरू अझै अन्धकार र विश्वासमा एउटा लुत्ते फुस्रो डाङ्गो, एउटा लुत्ते फुस्रो डाङ्गो सरासर झोलुङ्गे तरेर वारी आयो।
उसलाई वास्ता छैन ती चार पाटे आलीका दालका मुन्नाहरूको। एउटा लुत्ते फुस्रो डाङ्गो सरासर झोलुङ्गे तरेर वारी आयो। उसलाई वास्ता छैन ती चार पाटे आलीका दालका मुनाहरूको। बेसीमा आनन्दसँग बसेर जोरसँग भुक्दैछ। सायद चेतावनीको सङ्केत होला, मैले सोचेँ। तर त्यो डाङ्गो साँडा बनेर आएको छ। तर त्यो डाङ्गो साँडा बनेर आएको छ। किनकि ऊ त्यो पाखामा आगो लगाएर काँचै शिकार खान चाहन्छ। किनकि त्यो पाखामा आगो लगाएर काँचै शिकार खान चाहन्छ। डाङ्गो काँचै शिकार खान चाहन्छ। एउटा रातपाटे डाङ्गो अर्को डाङ्गोसँग आएर सितिमिति गर्दैछ। सायद कुनै गम्भीर षड्यन्त्रको खाका गर्न तमतयार होला। उनीहरू चतुर मुखमा आँखै नजिम्काई हेरिरहेछन्। वारी आउने ती दुवै डाङ्गाहरूको आँट नभए पनि मनमनी सानो स्वरमा भुक्क भुक्क भुकिरहेछन्। तर उनीहरू त्यही चाहन्छन् कि लेक बेसीमा काले साने आफै लरुन् अनि भस्मे बारीको वन कुखुरा दिउँसै ल्याउन पाइयोस्। तर सावधान डाङ्गाहरू, अब लेक बेसीमा पस्ने आँट नगर, किनकि हामीले सबै डाङ्गाहरूको गिद्धे दृष्टि बुझिसकेका छौँ। किनकि हामीले सबै डाङ्गाहरूको गिद्धे दृष्टि बुझिसकेका छौँ। धन्यवाद। यसको शीर्षक छ तिमी आउनु। धानको बाला झैँ झुल्नु तिमी, धानको बाला झैँ झुल्नु तिमी, हरेक वसन्तमा आलस तोरीको फुलबुट्टा बनेर फुल्नु। धानको बाला झैँ झुल्नु तिमी, हरेक वसन्तमा आलस तोरीको फुलबुट्टा बनेर फुल्नु। आलीको बीचबाट लम्केका पाइलाहरूसँगै सम्झनु मलाई, आलीको बीचबाट लम्केको पाइलाहरूसँगै सम्झनु मलाई, अनि त्यही चारपाटे आलीको दालहरूमा मायाका चिनारीहरू भर्नु। प्रत्येक धानका निनहरूमा प्यारो साथको प्रतीक चिन्ह सोर्नु, त्यही बिट्टाहरूमा अटुट बन्धनको चिनारी बेर्नु, प्रत्येक पौरकी पाखुरीहरूमा पसिनाका ढिक्काहरू बनेर छाउनु। साँच्चै भनौँ भने तिमी यसरी आउनु, प्रत्येक भूमेपाथीका डालो र थुन्सेहरूमा मायाका चिन्हहरू भर्दै आउनु। साँच्चै भनौँ भने तिमी यसरी आउनु, प्रत्येक भूमेपाथी डालो र थुन्सेहरूमा मायाका चिन्हहरू भर्दै आउनु। कुन्युको फेरो र छाउनीमा तिमी सहरूपी हावा बनेर बहनु, कुन्युको फेरो र छाउनीमा तिमी सहरूपी हावा बनेर बहनु। प्रत्येक बिट्टाहरू र झट्नीहरू भलाकुसारी गर्दा तिमी मौन, केवल मौन रहनु। त्यहीँ कतै रास वरिपरि पताइ र भुसले तिमीलाई छोक्न सक्छ। तिमी हावाको तरेली तरेलीमा लुक्दै छिप्दै आफूलाई सम्हाल्नु। रासको वरिपरि नाङ्लोको प्रहारसँगै तिमी त्यही सम्झनाका कोसेलीहरूमा रम्नु। सफलतामा तिमी काली पोकेभित्र आफूलाई कहिले नहराउनु। सफलतामा तिमी आफूलाई काली पोकेभित्र कहिले नहराउनु। तिमी आउन त आउनु, तिमी आउन त आउनु, तर साँच्चै भन्नु भने यसरी आउनु, मन्सुली र आउ होइन, बासमतीको बास्नादार स्वादमा आउनु। साँच्चै भन्नु भने तिमी यसरी आउनु, बास्ना झैँ बास्नादार स्वादमा आउनु। धन्यवाद।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा गर, सम्झनाको कुरा गर, रमाइलो कुरा गर, सम्झनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर। दुःख छोड दुःखलाई त जिन्दगानी
भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
शीर्षक चाहिँ छैन, तर सुरुवातको लाइन चाहिँ मैले पालेको कुकुर भनेर मैले सुरुवात गरेको छु। मैले त्यसरी नै राखेको छु। मैले पालेको कुकुरले मलाई नै टोक्छ भने, रक्षार्थ लगाएको कवचले आफ्नै छाती ठोक्छ भने, किन पालिरहेछु म ती कुकुरहरू, किन भिरिरहेछु म त्यस्तो कवच? मिल्काइदियो भने अरूलाई डस्ने हुन् कि भन्ने डर, मिल्काइदियो भने अरूलाई डस्ने हुन् कि भन्ने डर, सल्काइदियो भने दुर्गन्ध बढ्ने डर, छिमेकीको पोसमा हुर्केको मोटो घाटो कुकुर आज आफैलाई भारी भइराखेको छ। उसलाई मिल्काइदिनु त परै जाओस्, उसलाई मिल्काइदिनु त परै जाओस्, आज आफै पन्छिनु पर्ने बाध्यता आइराखेको छ। लाज मान्दै भए पनि फेरि छिमेकीलाई नै गुहार्छु, ए हजुर, पोस्नु नै छ भने यो कुकुरलाई आफ्नै घरमा राखेर पोसिदिनु पर्यो। म त हजुर यसै पनि डढेको मान्छे, त्यसमाथि किन अझै अगुल्टो झोसिदिनु पर्यो? त्यसैले बिन्ती छ कि त झ्यालबाट हड्डी फाल्न बन्द गर्नु, या त यो भक्षक आफ्नै घरमा राखेर पाल्नु। होइन भने छिमेकीलाई डस्न मलाई पनि आउँछ, होइन भने छिमेकीलाई डस्न मलाई पनि आउँछ। बजारमा अर्को यस्तो कुकुर आएको छ अरे, यसले त मलाई मार्छ मार्छ, तिमीलाई पनि मार्छ। त्यसपछि कसलाई के मतलब यो दुनियाँ सेतो कि कालो, त्यसपछि कसलाई के मतलब यो दुनियाँ सेतो कि कालो। मेरो त स्वर्गको टिकट पहिले नै बुक छ हजुर, मेरो त स्वर्गको टिकट पहिले नै बुक छ हजुर। तातो तेलमा चुर्लुम्म डुब्ने अब तिम्रो पालो, तातो तेलमा चुर्लुम्म डुब्ने अब तिम्रो पालो। एक किसिमले भन्दा यो व्यङ्ग्यात्मक, हल्का व्यङ्ग्यात्मक जस्तो देखिन्छ र एउटा अनर्थको कविता पनि हो है। एनिवे, धन्यवाद।
गीतहरू कविताहरू सुन्दाखेरि कस्तो सुनिन्छ भने विदेशमा गयौ तिमीहरू भन्ने, विदेशलाई नेपाललाई बिर्स्यौ भन्ने, अर्को नेपालमा बुढी आमालाई तिमीले छोडेर गयौ भन्ने, नेपालबाट विदेशमा आएको मान्छेहरूले नेपालतर्फ गरेको एउटा के भने नेगेटिभ साइडहरू मात्रै देखाएको हुन्छ। तर हाम्रो आफ्नो पनि कहानी छ नि त। विदेशमा बसेर हाम्रोले नेपालको लागि के गरिरहेछौँ, अब आज यो एउटा भेला भन्नु एउटा नेपालको लागि हाम्रो भाषा संस्कृति जोगाउनलाई गरिरहेको, त्यस सम्बन्धी धेरै कविता कथा र गीतहरू मैले देखिनँ। त्यसैले आफूसँग कविपन नभए पनि मैले छोटकरीमा लेख्न खोजेको छु। त्यो चाहिँ के हो भने हामी विदेशमा बसेर जुन अब यो कर्मभूमि छ, हाम्रो कर्मभूमिले हामीलाई खाना दिइरहेछ, बस्न दिइरहेछ, हाम्रो अहिलेको लाइफस्टाइल दिइरहेछ, यसलाई पनि हामीले धन्यवाद भन्नुपर्छ भने त्यस्तै गरेर जुन नेपालले हामीलाई जन्म दिएको छ त्यसलाई पनि हामीले डेफिनेटली चाहिँ धन्यवाद र आत्मसात गर्नुपर्छ भने त्यो दुईवटा कुरालाई नै हामीले धन्यवाद भन्नुपर्ने हाम्रो सिचुएसन छ। जबकि नेपालमा बसेको हाम्रो दाजुभाइहरूको चाहिँ नेपाली मात्रै हेरे पनि पुग्छ। त्यही कुरालाई लिएर मैले एउटा सानो कविता लेखेको थिएँ, अब गीत बन्न गएको छ, म त्यो गीतै सुनाउँदैछु। खास कविताको लाइन चाहिँ कस्तो छ भने, बायाँमा कर्मभूमि छ मेरो, बायाँमा कर्मभूमि छ मेरो, दायाँमा जन्मभूमि नेपाल, जहाँ जति रहे पनि बिर्सने छैन नेपाल। योसँग लेखेर भनेको छु। बायाँमा कर्मभूमि छ मेरो, दायाँमा जन्मभूमि नेपाल, बायाँमा कर्मभूमि छ मेरो, दायाँमा जन्मभूमि नेपाल, जहाँ जति रहे पनि, जहाँ जति रहे पनि बिर्सने छैन नेपाल, बिर्सने छैन नेपाल, बायाँमा कर्मभूमि छ मेरो, तिमी हाँसे हाँस्छ यो मन, तिमी रोए पीडा आँसु झर्छ यहाँ, तिमी हाँसे हाँस्छ यो मन, तिमी रोए आँसु झर्छ यहाँ, तिमी फुले बसन्त हुन्छ, तिमी झोक्ने पीडा हुन्छ यहाँ, हुन्छ यहाँ। मायामा कर्म भूमि छ मेरो, दयामा जन्म भूमि नेपाल। जहाँ जति रहे पनि, जहाँ जति रहे पनि बिर्सन छैन नेपाल, बिर्सन छैन नेपाल, बिर्सन छैन नेपाल।
मैले यहाँ पढ्न लागेको, वाचन गर्न लागेको म एउटा दुईवटा मुक्तक सुनाउँछु। त्यो चाहिँ मेरा समादरणीय पिता वियोगी बुढाथोकीको। त्यसमा चाहिँ एउटा मुक्तक छ। के फल्थ्यो अन्न पानी राम्रो छैन, जसलाई विश्वास गरे पनि बानी राम्रो छैन। पानी र बानीको व्याख्या छुट्टा छुट्टै, के सुनाउनु खै कहानी राम्रो छैन। अर्को मुक्तक छ। रूपको के बयान गर्नु, आजित आजित बाँचेको छु, मनै त हो ठुलो भन्नु तिम्रै लागि साँचेको छु। एउटा खबर छोड्नु थियो जतासुकै जाऊ तिमी, जीवनभरको कमाई मेरो तिम्रै नासो साँचेको छु। अर्को एउटा मुक्तक छ। मात लाग्ने यो बियर नबनाएको भए हुन्थ्यो, मात लाग्ने यो बियर नबनाएको भए हुन्थ्यो, बन्यो पिएँ तिमीलाई नगनाएको भए हुन्थ्यो। बियर र तिमी उत्तिकै प्यारो लाग्छ अचेल, बियर र तिमी उत्तिकै प्यारो लाग्छ अचेल, दुवैमा मात उस्तै छ, बात नलगाएको भए हुन्थ्यो। धन्यवाद।
मेरो कविताको शीर्षक बिचरा रामबहादुर भनेर राखेको छु। सुकेको बोटको फेदमा बसेर आँखाले भ्याएसम्मका अपरिचित दृश्यहरू निहालिरहेको बिचरा रामबहादुर सधैँ झैँ यसपल्टको दसैँमा पनि घर जान नमिल्ने भएर ठ्याक्कै 3 साल भयो घर परिवार छाडेर विदेश भासिएको ऊ, अनि त्यति नै भयो नुनिला पसिनाका धाराहरू बगाउन थालेको उसले। हो, रहर पटक्कै थिएन उसलाई आफू जन्मेर हुर्केको गाउँघरलाई चटक्कै माया मारेर सात समुद्र पारीको बिरानो देशमा खेतालो गोठालो बन्ने, तर सक्दै सकेन हेर्न उसले बाबाको शिरको फाटेको टोपी, आमाको आङको टालेको चोली अनि अग्निलाई सात फेरा मारेर भर्खरै घर भित्र्याएको श्रीमतीको मुहार। धेरै सन्चो, धेरै धेरै सोच्यो, धेरै सम्झ्यो अनि सोध्यो आफ्नै मनसित र एक दिन भक्कानो फुटेको मुटुलाई धेरै त्यताको तरङ्गमा हालेर बाटो लाग्यो लुरु लुरु सहरतिर। अनपढ थिएन, त्यति अन्जान पनि थिएन ऊ, तर अल्मलियो बिचरा आधुनिक सहरको भिडहरूमा। यता गयो उता हरायो, उता गयो यता अल्मलियो। जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका कहाँ कहाँ पुगेन र ऊ दलालका नक्कली कुराहरूमा। तर पनि हिम्मत हारेन उसले। चुहेको घरको छाना नछाई हुँदै भएको थिएन। धमिराले खाएर मकिएका घरका खाँबा बला पनि नफेरी धरै थिएन। त्यसैले सुदूर भविष्यको सुन्दर परिकल्पनामा झोलाभरि सपनाका कलमी बोटहरू बोकेर बालुवाको देशतिर उड्यो ऊ हवाई जहाजमा सरर। हो, आतुर थियो ऊ सपनाका निला फुलहरू फुलाउन। त्यसैले दिनरात भनेन कहिल्यै, आँधी हुरी र खप्नै नसक्ने चर्को घाम पनि भनेन उसले। तर विडम्बना पिठ छेडिएको भाँडो चुहेको चुयै न कहिले भरियो न केही अडियो नै, बरु उल्टै इकोनोमिक्सको नियम र परिभाषाभन्दा बिल्कुल फरक सिद्धान्तमा माग, आपूर्ति, वितरण र उपभोगको क्रय विक्रय मोल तोलको जालसाजीमा आफूले आफैलाई बेचेको आफ्नै मूल्यको शोधभर्ना गर्न समेत हम्मे हम्मे परेको छ। दसैँ आयो दसैँ आयो सबैका मुखबाट सुनिरहेको छ र सुनिरहेको छ बा आमा र मान्यजनको हातबाट टीका जमरा र आशीर्वाद थाप्न अनि आआफ्ना जीवन सङ्गिनी र बालबच्चाहरूलाई पोहोर साल दिएको अर्को सालको दसैँमा भेटौँलाको आश्वासन पुरा गर्न परदेशीहरूको घर डेरा फर्कने कुरा। तर विवश छ ऊ, तर विवश छ ऊ आफ्ना सारा चाहनाहरूको दाह संस्कार गरेर परदेशको साँघुरो घरभित्र खुम्चिन, अनि विवश छ मुटुमा भक्कानो फुटाएर घर देशको हार्दिक सम्झनामा सुकेको बोटको फेदमा बसेर आँखाले भ्याएसम्मका अपरिचित दृश्य निहाल्दै दुई आँखाका बिलबाट दुःखका आँसुहरू टप टप खसाल्छ बिचरा रामबहादुर। धन्यवाद।
देशप्रतिको विदेशमा गएर गर्दाखेरि नारायण गोपालको पनि याद आउँछ होइन, उनकै एक लाइन मात्रै, त्यो पनि बिर्सेको छुइनँ मैले है। ल, गीतको बोल छ देशले रगत मागे होइन। ल, देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिन मेरी आमा उनी नेपालकी छोरी, देशले रगत मागे।
गजल हो तर मैले भित्रबाट निकालेको गजल भनौँ न, जसलाई चाहिँ मैले फ्यान्टासीको नाम दिएको छु। रमाइलो छ तर यसको सेन्स चाहिँ दुईतिर छ, एउटै ढुङ्गाले दुईपट्टि हानेको छु, तर कसरी लिनुहुन्छ तपाईँहरूको जिम्मा। बेहोसीमा तिमीले चढाएको लात प्यारो, बेहोसीमा तिमीले चढाएको लात प्यारो, सीमा नागी तिमीले बढाएको हात प्यारो। शोक न सुर्ता भोक न भकारी, शोक न सुर्ता भोक न भकारी, लट्ठिएर मादकतामा बताएको बात प्यारो, सीमा नागी तिमीले बढाएको हात प्यारो। मिश्रण छ त्रास अनि थकानको, मिश्रण छ त्रास अनि थकानको, तिम्रो मेरो प्रेमको एउटै त्यो जात प्यारो, सीमा नागी तिमीले बढाएको हात प्यारो। जसो पर्छ त्यसै टर्छ, साहसी साहसी भई भन्छौ तिमी, जसो पर्छ त्यसै टर्छ, साहसी भई भन्छौ तिमी, फेरि डराई तेर्स्याएको प्रश्नको घात प्यारो, सीमा नागी तिमीले बढाएको हात प्यारो। नधाइयो भट्टी, नधाइयो भट्टी नपियो शराब, नधाइयो भट्टी नपियो शराब, नयनबाटै पिलाएको शराबको मात प्यारो, बेहोसीमा तिमीले चढाएको लात प्यारो, सीमा नागी तिमीले बढाएको हात प्यारो।